Hey everybody, welcome back to my another video. And आज म धेरै नौलो जग्गामा गइरहेको छु म होइन घुम्न लागि।
छ।
र फाइनली हामी मेन रोडमा निस्किसक्यौँ र तपाईँहरूलाई देखाउने छु हामी कुन ठाउँ गइरहेको छु भनेर होइन। र ठाउँ चाहिँ जति मैले सुनेको छु अमेजिङै छ अरे, राम्रो छ अरे, तपाईँहरूलाई देखाउने छु। र हामी फाइनली आइपुग्यो त्यो ठाउँमा र हामी चाहिँ एन्टर गर्दैछु त्यो ठाउँमा होइन। तपाईँहरूले भिडियो चाहिँ हेरिराख्नु होला। एन्ड धेरै राम्रो ठाउँ छ। स्पेसली तपाईँहरू अगर इभिनिङमा आउनुहुन्छ, मर्निङमा आउनुहुन्छ, मर्निङमा कति बजी ओपन हुन्छ मलाई थाहा छैन, बट इभिनिङमा आउनुभयो भने मजै मजा आउनेछ होइन यो ठाउँमा चाहिँ, किनकि एकोर्डिङ टु भ्यू हेरेर चाहिँ मैले भनिरहेको छु होइन। अमेजिङ प्लेस, हेर्दै गर्नु होला है। मैले चाहिँ भिडियोलाई चाहिँ फास्ट फरवर्ड गरेको छैन, किनकि तपाईँहरू भ्यूको मजा लिनुहोस् भनेर चाहिँ फास्ट फरवर्ड गरेको छैन होइन। र हेर्दै गर्नु होला। Amazing view. One of the famous temple of Arunachal Pradesh. यसलाई भन्छन् गोल्डन टेम्पल पनि भनिन्छ, गोल्डन पखोडा के पनि भनिन्छ होइन। घामले गरेर खै भिडियो कस्तो आएको छ मैले थाहा पाइरहेको छैन। यसको भित्र जानु चाहिँ मुस्किलै छ भित्रको एन्ट्री, किनकि बन्द गर्दछ, अगाडितिर गेट बन्द छ। पुरै golden. You can see the views हैन, मजेदार। मोस्टली यहाँ चाहिँ हाम्रो आसामको मान्छे चाहिँ धेरै हुन्छ। मजेदार। भित्र जाँदैछौँ हामी। यो ठाउँको चाहिँ गार्डनिङ एरियाहरू होइन सबै त मतलब एक्सिलेन्ट, मतलब अमेजिङ, हेर्दा पनि हेरौँ हेरौँ मन लाग्ने खालको छ होइन। र घुमिराख्नु मन खालको छ। र हामी दिउँसो आयो, त्यही भएर घामले गर्दा चाहिँ हल्का हामीलाई एफेक्ट भयो होइन घामले। बट अगर तपाईँहरू बिहान या मोस्टली चाहिँ इभिनिङमा आउनुभयो भने चाहिँ मजा आउनेछ यो ठाउँमा चाहिँ। गाइस हामी फाइनली घुरिसक्यौँ। अब चाहिँ हामी घरतिर जाने बाटो लाग्नु पर्यो होइन। तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र सेयर गर्नु त भन्दैन, लाइक गर्नु होला पक्कै पनि, र सब्सक्राइब गरिदिनु होला। र अझै यस्तै यस्तै खालको भिडियोहरू ल्याउने कोसिस गर्दैछु।
गर्नेछु र गरि पनि रहेको छु। र yeah, thank you very much for watching my video. So guys, हामी यहाँबाट चाहिँ अब हामी एक्जिट भइराखेको छु र मैले भने कि मेरो पनि भिडियो लिइदेऊ, मेरो पनि थोपडा देखाइदेऊ भ्युवरहरूलाई। र त्यही भएर मैले पनि हल्का पोजले स्लो मोसनमा हिँड्छु भनेर भिडियो बनाइरहेको थिएँ, बट भिडियो गर्नुमा हल्का गडबडी भइदियो र त्यही भएर।